Good morning and welcome to my new vlog है। र साथीहरू अहिले म चाहिँ बिहान बिहान रेडी भएर चाहिँ कहाँ जानु आँटेको भनेदेखि चाहिँ कर्टन लगाइदिइहाल्नु पऱ्यो, पुरा धुलो उठ्छ कि। कहाँ जानु आँटेको भनेदेखि चाहिँ म चाहिँ चाङसँग, हाम्रो चाङसँग साथी गइदिएको, उसको त्यहाँ काम छ अरे हौ, कहाँ कि बागडोग्रा छेउमा काम छ अरे। र काम भन्दा पनि उसको के होमियोप्याथीको के को अरे हौ। र मैले सोचेँ चलो यहाँको होमियोप्याथी कस्तो हुँदो रहेछ म पनि हेरौँ न भनेर चाहिँ म पनि जाँदैछु है। किनकि म चाहिँ अब बेङ्गलोरको होमियोप्याथी चलाउँदैछु नि त म होइन, म चाहिँ उहाँ देखाउँदैछु बेङ्गलोरमा। अन्त हेरौँ त कस्तो रहेछ यसो बुझौँ भनेर म पनि जाँदैछु। अगर यहाँको होमियोप्याथी डक्टर राम्रो, अगर दबाई राम्रो दिँदैछ भने चाहिँ म पनि यतै यसो गरौँ कि भनेर सोचेको। Because Bangalore आउनु जानु बहुत मतलब टाढो पऱ्यो नि त मलाई है। त्यही भएर चाहिँ let's see हेरौँ अब कस्तो छ यहाँको डक्टर है, कस्तो मेडिसिन दिँदो रहेछ, यसो डिस्कस गरेर हेरौँ मेरो बारेमा पनि भनेर नि चाहिँ म चाहिँ गएको साथीहरू। ल त म तपाईँहरूसँग भेट्नेछु थोरै देर बाद है। आज त मौसम पनि मजाको भइरहेछ है, शीतल हल्का घाम है। के के बोक्नु पर्छ पर्छ हौ। हेर्नु यहाँ टप्ला टुप्ली मेरो हातमा, हेर्नु यहाँ कचडा हो, सब्जी काटेको कुटेको छिल्काहरू अब नानाको त्यहाँ ड्रममा हालिदिउँ भनेर नि डेली आउँछ नि त उसको त्यहाँ चाहिँ अब यो के भन्छ कचडा उठाउनेवाला, अन्त त्यहीँ हालिराखिदिन्छु हमेसा म पनि हो। हाम्रो आप्पा पनि जानेवाला थियो कि, आप्पा चाहिँ आउनु भएन, सुकुना जानुभएको छ हो। हाम्रो आप्पाको फेरि हो खुट्टामा चक्का लाग्छ कि, चक्का लागेको जत्तिकै छ हो, एक जग्गा ट्याक्कै बस्नु हुँदैन। र राम्रो पनि हो यसो हेर्दा है, किनकि एक जग्गा बसी बस्दा अनेक सोच आउँछ र घरमा अब यस्तो पनि काम पनि छैन होइन। र अब प्लस अब हिँडिरहेको राम्रो हो, एक्सर्साइज पनि हुन्छ बडीलाई है भनेर चाहिँ दाजुहरूले पनि केही भन्नु हुँदैन। घरिघरि चाहिँ कराउनु हुन्छ, कहिले कहिले बस्नु पनि भन्छ हो, बस्नुहुन्छ तर एक दिन दुई दिन फेरि कसकोमा कसकोमा गइरहनुहुन्छ हो। अहिले फेरि सुकुना बहिनीकोमा गएको छ, हिजो फोन गरेको जाँदैन भनेको, म यहाँ पढ्दैछु, म बादमा जान्छु तिमीहरू जा रे। अन्त म चाहिँ गएको, धमाधम बिजी रहेछ सबैजना हो। ओ my God, के हो यस्तो हेर्नु यहाँ साथीहरू, हाम्रो नानाको कुक फेरि छैन गएर हो, यहाँ हालिराखिदिनुपर्छ। ल त अब चाहिँ यहीँबाट चलिदिनुपर्छ हो। गयो क्या हाम्रो भेना त। अब गाडी कतिखेर आउँछ साथीहरू हो, गाडीको वेट गर्नुपर्छ। बिजी रहेछ नाना त बिचरा, उसको खाना बनाउने मान्छे गयो नि त छैन त, ऊ आफै बनाउँदैछ बिचरा। हेर्नु बिचरा सबै केटकेटी गएको स्याड भएर बसिरहेछ। यस्तो पो हुन्छ त यो घर नि, केटकेटीसँग चाहिँ यति एक्टिभ हुन्छ यो होइन। अरू दोकानमा ल्यायो भने चाहिँ यसरी बस्छ बिचरा, हेर्नु माया लाग्दो। यसले पनि बुढाबुढी खोज्छ हौ साथीहरू। आउँछ नि मलाई घाँटी पक्रिहाल्छ।
यो
स्यान्डले
कता हो?
सेन नछर्नु है, सेन नछर्नु,
म छेउमा बस्छु ल।
बिचमा बस्नु?
सेन छऱ्यो कि त प्रब्लम।
प्रब्लम। तर अहिले
यहाँ गाडीबाट बाहिर अन्त मात्रै मिठो गनाउँछ।
हाम्रो आसेङको नयाँ कार रे भगवान्,
मिठो बनाउँछ।
हेर कस्तो बनाएको
अन्त गनाएकै छैन।
ए बताइदिनु त, खाजा खायो अरे,
खाँदा खाँदा
खाजा खाँदैछ?
खाइसक्यो अरे किन?
है, ठोकेर मुन्टी
के हाइट त गाडीको त, अलिक त्यो अग्लो हो भने त टाउको भेट्छ क्या आसेङ।
अन्त अरे हाम्रो त टाउको ठोकिन्छ
ल भेट्दो रहेछ।
हेर्छ त।
म यसो यसो बम्पर भयो भने त ठोकिने रहेछ माथि।
अन्त भई
ल
नयाँ गाडी हो, मजाको छ, एसी गाडी हो।
नयाँ
गाना आज चाहिँ जाँदै गाना चालु गर्नु है, अस्ति त आइपुग्नु आँट्दा चालु गरेर केही छैन।
ल
कहाँ हो बाजे त है होला।
हाम्रो आप्पा त भयो त आमा कम्ता सुम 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 गर्दैन।
अनि
जा र भनेको भने गर्ने, अन्त माया लाग्नु जाने
अन्त खोइ मैले झन् त्यो जत्रो भनेको उसलाई आउनु अन्त म त हसल हौ भन्ने हौ।
ओ हो एसी चलाएको
एसी चालु।
एकछिन चिसो बनाइदिएको।
ल है कता हो यस्तो जग्गा भएको सल्लाह कस्तो जग्गा हो, गएको छ गएको छ, कसैको नाम लिँदैन। हेर लु
बलेको।
के बल्यो हौ?
ओ कलेज मोड आयो, अब चाहिँ तल जानुपर्छ।
ओके, हावाले हानेर आँखा हो फेरि।
देखिरहेछ नि, अब चाहिँ आयो भनेर
अब त पुग्नु आँट्यो होला हौ।
पुगेन अब उति हो।
ए हो,
के हो यो स्कुल जस्तो?
त्यो बाइक पसेँ नि,
बस्दा बस्दा वाक्कै भयो साथी।
बाइक पसेँ होइन, ऊ परको बाइक
अन्त हुनसक्छ आजकल गाडीमा बेसी बस्छ नि।
हो त, अँ हो,
मलाई पनि अन्त नहिँडेर नहिँडेर होला कि कस्तो।
अल्छी लाग्दो रहेछ हौ।
यो बाटो
भएर ऊ पान मसलाको छाप नै छाप।
पान मसला अरे।
ऊ यहाँबाट उत्रिनुपर्छ अब मुनि सलाल।
उत्रेर भित्रबाट उताबाट आउनु।
ल अब चाहिँ आइपुगेछ साथीहरू।
अब यहाँ त नयाँ दोकान खोलेछ क्या हो।
ल आइपुग्यो।
गफ गर्नु
ल आसेङ, अब कता बस्नु तपाईँ चाहिँ?
होइन, आउँछ नि
म आउँदैछु कि
ल ल आउनु।
पनि।
भगवान्, यस्तो रहेछ जग्गा चाहिँ फेरि हो। के हो यस्तो घाम हेर्नु, स्वेटर लगाएर आएको त गरम पो भयो साथीहरू। अलिक लाइनमा बस्नुपर्ने रहेछ साथीहरू,
के चाहिँ दबाई होइन, आएर पहिला भन्नुपर्छ यसरी त अन्त दबाई खानु मिल्दैन।
लाइनमा बस्नु पर्दो रहेछ।
मान्छे नै आउनुपर्छ।
जग्गा हेर्नु नि,
स्टोनदेखि लिएर
100 कति भन्छ हौ, 120 कि 130 कि 150 भित्रमा छ हौ।
यता देखाइदियो म भन्नु,
ल
के अरे आसिङ?
स्टोनदेखिको लिएर अन्तखेरि यो पाइल्सहरू यो सब खतम, भुँडी दुख्ने, अन्तखेरि
अँ अँ अँ
ए कहाँ आउँछ त्यस्तो
यो आँखाको पहेँलो हुने
अँ
पहिले भएको सोध्छ उसले
के भन्छ त्यसलाई,
जेन्डिस।
त्यही हिसाबले
जन्डिस पनि, सुई सबै निको।
अँ निको हुन्छ।
हो त्यसो लाग्यो अब मैले जाने
ए
पुरानो से पुरानो
भेटिबस्छ नि त।
है,
उहिलेको बिमारीहरू पनि यहाँ पर्छ यो जग्गा।
ल त
ऊ डाक्टर साहब त्यही हो।
डाक्टर साहब।
पहिला
अँ अब लु कहाँ खाने रे हौ, चिया खाने रे?
लु चिया खाऊ होइन सही उयो उयो
कहाँ छ चिया खाने जग्गा? देखायो पो सबै।
कहाँ खायो
चियापत्तीको उयो रहेछ हौ।
उसले त पराले त खाए पनि सकेछ, देख्यो आसाङले।
कपमा मटकावाला दुजा
मटकावाला
मजाको हावा चल्यो
टेस्ट गरेको
साथीहरू।
कस्तो रहेछ, मिठो रहेछ?
फेरि लु यहाँ चिया दोकान रहेछ हो।
दिने हौ बुढोले
अब हामी चाहिँ चिया पिउन आएको साथीहरू, चिया पिउँछ अरे।
क्या बिस्कुट
के हो यस्तो? के त्यो आलु होइन,
ए त्यो त लोकलै हो।
लोकल हौ त्यो त,
बस
के के पाउँछ?
बेङ्गलोरको जस्तो लाग्यो अरे उसलाई। के के पाउँदो रहेछ यहाँ चाहिँ? बे के के हो त्यस्तो?
के के पाउँछ? समोसा र चिया खाइस् होला हौ नि,
के के पाउँदो रहेछ?
समोसा रेडी?
समोसा चिया
बस न,
चाय दिएन ऊ मेमेलाई दिनु चिया।
है समोसा टमोसा पनि पाउँदो रहेछ। यहाँ त कहाँ बस्ने जग्गा रहेन रहेछ राम्रो।
यहाँ बस न,
आइसक्रिम त खानु मन लाग्छ, यस्तो खानु हुँदैन के हुन। आइसक्रिम होइन, आइसक्रिम। चाय साथीहरू, चाय होइन, गरम गरम चाय साथीहरू खान।
अँ त्यही बाजेले दिएको आज पनि लिन्छु भन्दै थिएँ, फेरि छ भने
आहा,
खान्छ
माटो दोकानबाट उयो पो
कसले सिगरेट फुक्यो भगवान्। अब गएको हामी घर। यहाँ हाम्रो आशा हेर्नु नि फेरि। कहाँको विजय? खै मिस्टी खाँदै बस्दैछ क्या त्यो त। बसेकै मिस्टी खाओस् कि त्यसो खाओस् है। अपुन तो बैठेगा।
बाटो होइन,
अब साथीहरू घर जानुपर्छ हो।
बाटो होइन,
अब खाना त अहिले पकाइ हुँदैन, अब नानाकोमै खान्छु होला। 1 बजिसकेछ हो। त्यस्तै छ जिन्दगी साथीहरू। यी मास्क लाउनुपर्छ अब हो।
होइन, गाडी राख्ने जग्गा मात्रै।
यहाँ त होटल खुब चल्ने,
गाईले घाँस खान्छ भन्ने पारै छ हो।
गाडी राख्नेहरू यो हेर, पनि राम्रो
ए घाँस खान्छ अरे गाईले, धानहरू खान्छ भनेर पहिला लाउँथ्यो नि, त्यस्तै लाउनुपर्छ।
हो।
खोइ कहाँ गएको हो यो केटा त? के मिस्टीमै भुल्ले क्या त्यो त? हेर्नु न विजय हरायो हाम्रो भाइ।
के खानु थाल्यो?
मिस्टी देऊ भन्दै थियो, मिस्टीको भुल। लु एकपल्ट बुझाइदिएँ मजाले।
एक खेप जाउँ।
ऊ यसलाई थाहा छ मजाले।
म त्यो डल्ले अलिकति लान्थ्यो लागि।
म पनि बिर्सिन्छु नि त घरिघरि त।
यो
बुझेँ। पहिला तपाईँ भन्नु त, तपाईँलाई कति याद भएछ? उसलाई सोध्नुपर्छ पहिला, आप्पालाई सोध्नुपर्छ अनि पो थाहा हुन्छ।
60-70सम्म चाहिँ मेरो दिमाग बिग्रेको थिएन कि, 80 लाग्यो 83 लागेपछि मेरो दिमाग बिग्रियो, बिर्सिन्छ के हुन्छ कि, अचम्म लाग्यो, अचम्म लाग्यो।
बिर्सिन्छ हौ, अलिक एज हुँदै गएपछि बिर्सिन्छ नि अब, त्यो त नर्मल बात हो।
तर यो बिर्सिने फेरि यताको दबाईले त्यस्तो हुन्छ नि, यताको दबाई खान्छ नि मेमेले, के के दबाई खान्छ?
अँ अँ अँ
घ्यागरपट्टिकोले
यो
ए
अब यो खानु त
एलोपेथी तपाईँले त्यस्तो हुन्छ।
साइड इफेक्ट भएको होला है त्यो।
साइड इफेक्ट भएको ऊ फोन आउँदैछ खै।
बिर्सेर म कस्तो।
स्किन कस्तो ड्राई भइरहेछ साथीहरू, स्किन my God हो। अब यो विन्टरमा पुरा ड्राई हुन्छ हौ मेरो स्किन, यस्तो अलरेडी ड्राई छ मेरो स्किन कि अब झन् ड्राई हुन्छ हो। र साथीहरू तपाईँले देखिहाल्नुभयो है कहाँ गएँ म आज भनेर, त्यो आप्पालाई लगेर गएँ हो चाङहरूसँग। एकछिन है काका, काका आउनुभयो पानी लिएर। अँ काका ए हुन्छ, पानी तुरेर हेर्नु नि साथीहरू फेरि हो, पानी तुरेर काकालाई लिएर आएको कि त्यस्तो छ। र तपाईँले देखिहाल्नुभयो है होमियोप्याथीकोमा गयो, गएर बातसात गरेँ हो। खै अब भन्नु त ठिकै भन्यो हो बाजेले, यस्तो उस्तो भन्दै थियो के के हो। ओके अहिले त मेरो यो चल्दैछ, हेर्छु म बादमा भने। र आप्पा हाम्रो चाङहरूले चाहिँ लिएर आयो दबाई हो, उनीहरूले चाहिँ अस्तिदेखि देखाएको थियो नि त, अन्त लिएर आएर दबाई सबाई लिएर आयो। र म चाहिँ यसो अल्छी पनि त लाग्यो नि त, घरमा बस्दा चलो घुम्नु पनि जाउँ भनेर चाहिँ गएको नि त, यसो गएँ र बस देखाएँ आएँ। हेरौँ अब बादमा डिस्कस गरौँ है के हुन्छ मेरो चाहिँ हो। र साथीहरू यस्तै हो, आजको दिन यसरी नै बित्यो, देखिहाल्नुभयो तपाईँले है कसरी बित्यो भनेर। र अब मेरो यो छोटो भ्लगलाई म यहीँ एन्ड गर्छु है। र फेरि आउनेछु म तपाईँहरूसँग नेक्स्ट विक है, सेम डे सेम टाइम। तबसम्मलाई bye bye and good night. र साथीहरू मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। Bye bye.